यस्तो गाउँमा अन्न कन्टारमा बसिरहेको छु म त, के गर्नु, साह्रै गाह्रो पो छ त हो साथीहरू, जागिर खान पनि। हाम्रो स्कुल पनि अब 4-5 दिन भइसक्यो नखोलेको है। अनि देशको अराजक स्थितिले गर्दाखेरि अब के के हुने हो थाहा छैन। अनि सबैतिर कर्फ्यूहरू लगाइराखेको छ, त्यही भएर बाटोमा गाडी साडी गुड्ने त झन् कुरै भएन। अनि घर जान पनि पाइएन। अनि म त यहाँ गाउँमा बस्छु नि त रुम लिएर। अनि त्यही
रोपो हिँड्ने भइसक्यो।
बेसी खेतमा जान सक्ने भइसक्यो।
अब नजाने कि भनेर फोन गरेको, आइज आइज पनि ल भन्नु हिँड्ने।
हेलो नमस्कार सबैजनालाई भन्नु त, स्वागत छ यहाँहरूलाई भन्नु।
नमस्कार। नमस्कार।
अनि यस्तो भान्टाङ भुन्टुङहरू छन्।
के है?
आज चाहिँ हामी यहीँ भान्टाङ भुन्टुङ, आज स्कुल पनि छुट्टी छ। अनि हाम्रो चाहिँ अब कर्फ्यू लागेको भएर स्कुल बिदा भइरहेको छ, त्यही भएर हामी सबैजना घरमै बसिरहेका छौँ। स्कुल जान पनि पाएको छैन, घर जान पनि पाएको छैन। अनि दिनभरि रातभरि सुत्दा सुत्दा हैरान भइसक्यो, जिउै दुखेर आइसक्यो, के गर्नु। अनि यहाँ चाहिँ प्रतिमा छिन्, चाहिँ प्रतिमा, यो चाहिँ प्रतिमाको बहिनी कान्छी। प्रतिमाको टाउकोमा चाहिँ खै ए कान्छीको टाउकोमा चाहिँ यस्तो रहेछ यी, बाफ्रे बा, धागो त कति लामो, कपाल चाहिँ यति सानो छ है, धागो चाहिँ यति लामो छ। यी राम्री भएर बसेकी छिन् है, राम्री हो। ए अनि प्रतिमा राम्रो कि बहिनी राम्रो
तर काम हुँदैन। म राम्रो।
हो र? ल कान्छी राम्री कि ठुली कान्छी राम्री?
ठुली कान्छी राम्री।
ठुली कान्छी राम्री। ए अब स्कुल जाउँ भने स्कुल बिदा छ, अनि त्यही भएर घरमा बसेर यसरी मेकअप गरेर बसिरहेको रहेछ नि, कपाल बाटेर।
मेरो सुन्ने आए कान्छी।
कान्छीको त टाउकोभरि बेसरी चाया रहेछ त, यत्रो बच्चाको पनि चाया हुन्छ?
यत्रो बच्चा हुँदैन।
चाया चाया छ। यसरी बसिरहेछौँ हामी चाहिँ अल्छी लागेर, के गर्नु। त चाहिँ निसा बढारिराखेको छिन्।
हजुर।
आसमान माथि पर
कस्तो है बाह्रमा दोष दिएको चाहिँ गरेर।
ओ अँ भने हो भने है, तर हुन चाहिँ हो, यत्रो सानो बच्चा लिएर के काम गर्नु त तपाईँले खेतमा है?
हो नि।
आमा अहिले उसलाई बुबु खुवाउनु पर्यो।
हाम्रो बाख्रा चलाउनु पर्छ, मलाई के मार्ने भयो।
छिटो छिटो
जा फर्केर।
यस्तो अप्ठ्यारो बाटोबाट जानु हुँदो रहेछ खेतमा,
जोखिम नै गरिछ
अनि पाइएन। यस्तो गाउँमा बसिया छ, गाडी पनि छैन, केही छैन। यस्तो गाउँमा अन्न कन्टारमा बसी।
के है त्यो सुजन सर के। अनि यस्तो जाउँ हामी, यस्तो हाम्रो बेसीमा आउनु ल भनेपछि जाने।
ए बेसिन जानुहुन्थ्यो?
अनि
ए हजुर।
बाघले गोरु मार हाम्रो है।
नानु तपाईँहरूलाई पढाउँछु नानी यहाँ।
अनि त्यहाँ त्यो बाघलाई विष हालिदिनु।
हाम्रो देशको गाउँघरको हालत,
देश यस्तो हालत छ, भ्रष्टाचारीहरू भागेर
उहाँ भ्रष्टाचारको विरुद्धमा
नेताहरू।
आन्दोलन भएको छ, कस्तो कस्तो गरिरहेछन् हामीले देखिरहेछ सामाजिक सञ्जालतिर।
हजुर।
हामी गाउँमा यसरी बसेका छौँ, यस्तो दुःख छ है।
हेर्नुहोस् हाम्रो मम्मी। यो हामी यहाँ 7जना हिँडेको छौँ बेसी।
ओहो, मोजा लगाइदिनु पर्थ्यो है।
यता चाहिँ यसको यस्तो आँटी भन्छ यतातिर चाहिँ, यस्तो आँटीको बोट पनि रहेछ, टन्नै आँटीहरू फलेको छ यो सिजनको फल। यत्रो ठुलो ठुलो भैँसी नै पाल्नु भएको रहेछ हाम्रो घरबेटी दाइले चाहिँ। अनि यो घर गोठ भएको दाइको घरमा बस्छु म चाहिँ। कत्रो ठुल्ठुलो भैँसी पाल्नु भएको।
उहाँहरूको खेत चाहिँ यस्तो रहेछ है। उहाँहरूको खेत चाहिँ यतातिर रहेछ। पहाडको खेत यस्तै त हो नि, खोल्सा खाल्सीमा यस्तो पहाडै पहाडको बिचमा। अनि यो खोलातिर खोल्सोतिर पानी आएको हुन्छ, अनि त्यही पानीले खेतमा सिँचाइ गर्नुहुन्छ। अनि यहाँ तराईको जस्तो सहरको जस्तो फाँट कहाँ पाउनु, यस्तो पाहोमा यस्तो पहा पहामा खेत हुन्छ, खेत हुँदो रहेछ। म पनि आज यता आएको फर्स्ट टाइम। अनि उहाँहरूको यता चाहिँ गोठ रहेछ, गोठ रहेछ। यतातिर अलिअलि फलफुलको बगैँचा पनि रहेछ। गाउँले जीवन धेरै दुःख छ साथीहरू। यस्तो गाउँले यस्तो काम गरेर जिन्दगी जीवन आर्जन गर्न नि धेरै कठिन छ, यस्तो कठिन छ साथीहरू, यस्तो रहेछ। उहाँहरू चाहिँ सबैजना खेतमा काम गर्न जानु भइसक्यो। उ त्यो डाँडाभन्दा नि तलतिरै, उ त्यो देखिएको ठाउँभन्दा नि तलतिरै जानु भइसक्यो। अनि म चाहिँ यहीँ नानी बाबुहरूसँग बसिरहेको छु। अन्त सानो बाबु पनि ल्याएको थियो, अन्त सानो बाबुलाई पनि हेरेर बसिरहेको छ दुईवटा नानीहरूले चाहिँ। यस्तो छ नानी बाबुहरूको गोठ घर चाहिँ। अनि यो नानीहरू चाहिँ भाइ हेर्दैछन्, यति सानो भाइ लिएर खेतमा काम गर्न आउनु भएको छ। गाउँले जीवन साह्रै कष्टकर छ साथीभाइहरू, के गर्नु। उहाँको बाबा मम्मी चाहिँ खेतमा काम गर्न जानु भइसक्यो, बाबा मम्मी र दिदी चाहिँ। अनि उनीहरू दुईवटा चाहिँ भाइ हेर्दै बसेका छन्। भाइ निदाएको हो अनिसा?
हजुर।
ए ल, तिमीलाई अब खेल्न पाउँछ। भाइले गर्दा दिदीलाई पनि गाह्रो भयो, खेल्न नि पाएन। उता त जुठो भाँडाहरू पनि रहेछ त, तिमीहरूले किन नपखालेको त नि?
खोइ कुसुम।
पखालेर राख्नुहोस्। अनि हामी अहिले जानुपर्छ घरमा। साथीहरू, अब मैले आज चाहिँ यता हेर्नु है त। अनि हाम्रो स्कुल पनि अब 4-5 दिन भइसक्यो नखुलेको है। अनि देशको अराजक स्थितिले गर्दाखेरि अब के के हुने हो थाहा छैन। अनि सबैतिर कर्फ्यूहरू लगाइराखेको छ, त्यही भएर बाटोमा गाडीसाडी गुड्ने त झन् कुरै भएन। अनि घर जान पनि पाइएन। अनि म त यहाँ गाउँमा बस्छु नि त रुम लिएर। अनि त्यही भएर चाहिँ आज त्यहीँ म बस्ने घरको दिदीहरूको चाहिँ यहाँ खेतमा काम रहेछ, धानको झार गोड्ने काम रहेछ। अनि जाऊँ न त हाम्रो खेततिर, टाइम पास पनि हुन्छ भन्नुभयो, त्यही भएर म पनि आएको। अनि यस्तो रहेछ उहाँहरूको खेत चाहिँ, यस्तो रहेछ। अनि यतातिर चाहिँ यस्तो पाहो पाहो यस्तो जङ्गलहरू रहेछ, त्यहाँ चाहिँ उहाँहरू घाँस काट्नुहुन्छ अरे। ऊ त्यो भित्तातिर चाहिँ यस्तो छ गाउँघरको। के गर्नु, गाउँघरमा टाइम पास गर्नै गाह्रो हुन्छ। स्कुल जाँदाखेरि त बरु अब 10-4 स्कुलतिरै हुन्छ। अनि बिहान बेलुका खानासाना बनाउने खाने गर्दाखेरि टाइम बितेको पत्तो हुँदैन। अनि घर जान पनि पाएन, एक्लै बस्नुपर्छ। त्यही भएर चाहिँ बोरिङ भएर आज चाहिँ म पनि आएको यतातिर केटाकेटीहरूसँग। अनि हजुरहरूले हेरिहाल्नुभयो, यस्तो छ भन्दै अर्को भिडियोमा भेट्ने छु भनेर भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। ल, बाई बाई।